मुजफ्फरपुरको बेसमा सम्पूर्ण तयारीका साथ चाहिँ बसिराखेका छन्। भारतीय दूतावासमा आक्रमण भयो भने कसैको चाहिँ आदेश नै नपर्खिकन यहाँ प्रवेश गर्न सक्ने सम्भावना छ भनेर त्यो उहाँको सूचना हो। हेर्नुहोस्, प्राप्त सूचनाको आधारमा म भन्दैछु, 80 करोड रुपियाँ त्यो बेलामा आन्दोलनको निमित्त प्राप्त भएको थियो।
आज बालेनहरूलाई लगानी पनि उनीहरूले गरेका हुन् भन्ने तपाईँहरूको आरोप हो।
तर खालि चिन्ता के हो भने काहीँ कतै दोस्रो ग्रान्ड डिजाइनको शिकार बालेनलाई बनाउन खोजिएको त होइन। प्रकारान्तरले, परिबन्धले के सजेस्ट गरिराखेको छ भने यो सबै आन्दोलन केवल केपी ओलीलाई विस्थापित गर्न मात्रै भएको हो कि जस्तो देखिन थाल्यो। म राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत ल्याउँछ भनेर दाबी गर्दिनँ, तर
दाइ स्वागत छ।
हस्,
निर्वाचन आयो होइन, यो होला नहोला भन्ने अलिअलि कन्फ्युजनहरू थियो। निर्वाचन भयो, अब अलमोस्ट सबै निर्वाचनमा होमिएको देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ निर्वाचन कतिको लागेको छ?
एउटा प्रजातान्त्रिक पार्टी भएको कारणले गर्दा स्वाभाविक रूपले हामी निर्वाचन को तयारीमा तीव्र रूपले लागेका छौँ। यद्यपि हाम्रो पार्टीको अलिकति फरक दृष्टिकोण छ। यो चुनाव नियमित चुनाव होइन। जेनजी युवाहरूको आन्दोलनको जगमा यो चुनाव हुन गइरहेको छ। त्यस कारणले गर्दाखेरि यो चुनावको मुख्य र केन्द्रीय विषय भनेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति। अब भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको निमित्त न्यूनतम संरचनागत नीतिगत सुधार गरेर मात्रै चुनावमा जानु पर्थ्यो, तर त्यसो हुन सकेन। त्यो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो चुनावलाई पनि आन्दोलनकै एउटा अङ्गको रूपमा लिएको छ र हाम्रा आफ्ना एजेन्डाहरू तदनुरूप नै हामीले तयार गरेका छौँ।
केही जेनजीहरूले पनि भनेका छन् कि यो निर्वाचनले परिणाम दिँदैन, तर निर्वाचन त मुलुक त निर्वाचनमा गइसक्यो, तपाईँहरू सबै निर्वाचनमा गइसक्नुभयो र यो निर्वाचनमा ध्रुवीकरण चाहिँ नयाँ भर्सेस पुरानो जस्तो देखिन्छ होइन, न्यारेटिभ त्यस्तो। नयाँ भनेको एउटा पार्टी एउटा व्यक्तिलाई हेरिएको छ, पुरानो भनेको सबै पुरानो भनेर हेरिएको छ। अनि तपाईँहरूको पार्टी चाहिँ आज जसलाई पुरानो भनिएको छ, काङ्ग्रेस, एमाले, माओवादी, उनीहरूले पनि पुरानो भनेको पार्टी भएको हुनाले चाहिँ कहाँ छ राप्रपा यो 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 न्यारेटिभमा चाहिँ भन्ने लाग्ने कि?
राष्ट्रिय प्रजातन्त्र पार्टी बिचमा छ भन्दा हुन्छ। देशमा भ्रष्टाचारको महारोग, धर्म परिवर्तनको डढेलो, बेरोजगारी समस्या, विदेशी शक्तिहरूको दबाव, प्रभाव र हस्तक्षेप, आर्थिक सङ्कट देशमा कायम भएको छ। यो सबैका कारणले गर्दा जनतामा काङ्ग्रेस र कम्युनिस्टप्रति तीव्र असन्तुष्टि, आक्रोश र वितृष्णा रहेको छ। त्यसैको चरमोत्कर्ष हो भदौ 23 र 24 गते भएको युवाहरूको आन्दोलन। त्यस कारणले गर्दाखेरि जो परिवर्तन चाहने आम मतदाताहरू छन् उनीहरूले यसपटक काङ्ग्रेस र कम्युनिस्टलाई, यी पुराना पार्टीहरू हुन्, यिनीहरूबाट देशले भोग्नु परेको सङ्कट समाधान हुन सक्दैन, किनभने यिनीहरू नै सङ्कटका मूल कारकहरू हुन् र उनीहरू यो अहिलेको अवस्था व्यवस्था परिवर्तन गर्न चाहँदैनन्। अब यही क्रममा विकल्प खोजीमा नयाँ राजनीतिक दलहरू देखा परेका छन्। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी त्यो नयाँ परिवर्तनको अग्रणी स्थानमा रहेको छ। तर नयाँ भनिने पार्टीले अनुहार मात्रै नयाँ दिन खोजेको छ, नयाँ विचार छैन, नयाँ अवधारणा छैन र राष्ट्र निर्माणको नयाँ मार्गचित्र छैन। यो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी बीचमा रहेको छ। हामीसँग अनुभव छ, खारिएको नेतृत्व छ र त्यसको साथसाथै नयाँ पार्टीहरूले दिन नसकेको राजनैतिक, सामाजिक, आर्थिक रूपान्तरणको स्पष्ट एजेन्डा, खाका, योजना छ र अहिलेको यो निर्वाचनमा जाँदा हामीले आफूलाई नयाँ र पुरानोको बीचको एउटा सिनर्जीको रूपमा प्रस्तुत गर्न खोजिराखेका छौँ र त्यो क्रममा भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति, हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, सुशासन, आर्थिक समृद्धि, शिक्षा, स्वास्थ्य, रोजगारीको क्षेत्रमा आमूल परिवर्तन हाम्रा मुख्य एजेन्डाहरू हुन्। यदि हामीले ठिक ढङ्गबाट जनतालाई पुरानोको असफलताबाट मुक्ति, नयाँको परिवर्तनको चाहनाको परिपूर्ति गर्ने जुन हाम्रो एजेन्डा छ, त्यो जनताका माझमा सशक्त रूपले लिएर जान सक्यौँ भने आउने चुनावमा हामीले अहिले देखिने गरी त होइन, तर सुसुप्त लहर सिर्जना गर्न सक्छौँ र अप्रत्याशित परिणाम प्राप्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
तपाईँले भने जस्तो अथवा राप्रपाले भनेको जस्तो शासन व्यवस्था ठिक नभएर हामीले दुःख पायौँ अथवा यो गणतन्त्रले हामीले दुःख पायौँ, धर्मनिरपेक्षताले दुःख पायौँ भनेर नागरिकले भनेको त सुनिएन नि। ठुलो हिस्साले नागरिकले के भन्यो भने नेताहरूले भ्रष्टाचार गरे, डेलिभरी दिन सकेनन्, त्यसकारण अब सुशासन चाहियो, सुशासनका लागि नयाँ भनेर एउटा रासोपा अगाडि आएको छ। त्यहीभित्र नेकपा एमाले चाहिँ यो भदौ 23 जे भयो त्यो चाहिँ स्वस्फूर्त मात्रै होइन, त्यहाँ घुसपैठ छ, यो देश जोगाउनुपर्छ, त्यसकारण हामी ठिक छौँ भनिरहेछ। एमाले र रासोपा दुईटाको पोलराइजेसनको बिचमा नेपाली काङ्ग्रेस पो बस्या देखिन्छ त। सिंहदरबार पनि जल्न दिँदैनौँ र कलिला केटाकेटी पनि मर्न दिँदैनौँ, त्यसको लागि काङ्ग्रेस चाहिन्छ भनेर पोलराइज हुँदाखेरि त तपाईँहरूले भने जस्तो न कोही पनि पार्टी शासन व्यवस्था ठिक छ कि छैन भनेर त निर्वाचनमै गएन। तपाईँहरूको एजेन्डा यो पटक पनि बिक्ला जस्तो त देखिएन त।
होइन। अब नागरिकहरूले बोल्न बाँकी नै छ र नागरिकहरूको मतको अभिव्यक्ति चुनावबाट हुन्छ। अब जेनजी युवाहरूको आन्दोलनको मुख्य माग भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति थियो। त्यो आन्दोलन कार्यान्वयनमा जानुभन्दा अगाडि नै भदौ 24 गते मध्यरातबाटै हाइज्याक भयो र यथास्थितिवादी शक्तिहरूले केही जेनजी युवाहरूलाई समेत प्रयोग गरेर त्यो आन्दोलनको म्यान्डेटलाई डिरेल गर्ने काम गरे। वास्तवमा आन्दोलनको क्रममा केवल भ्रष्टाचार र कुशासनको अन्त्य मात्र थियो, त्यो पूर्ण रूपमा व्याख्या भएको थिएन। नारा सडकमा आफआफ्नो ढङ्गबाट लगाए। त्यो आन्दोलन सकिएपछि सबभन्दा पहिलो काम त यदि भ्रष्टाचार अन्त गर्ने हो भने, कुशासन अन्त गर्ने हो भने भ्रष्टाचार र कुशासनको कारण के हो भन्ने बारेमा व्यापक छलफल भएर एउटा निष्कर्षमा जानु पर्थ्यो। त्यो हुनै पाएन। त्यो आन्दोलनलाई नै अपहरण गर्ने काम भयो र यथास्थितिलाई निरन्तरता दिने प्रयास भएको छ र यथास्थितिलाई निरन्तरता दिने क्रममा काङ्ग्रेस र कम्युनिस्टको साथसाथै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही कित्तामा उभिएको छ। जहाँसम्म भदौ 23 र 24 गतेसम्मको अवधि छ, त्यो अवधिसम्मको मा काङ्ग्रेस र कम्युनिस्ट एउटै कित्तामा छ।
यहाँ काङ्ग्रेसले आफूलाई जतिसुकै दाबी गरे तापनि त ऊ बिचमा छैन। यो 20-21 वर्षको अवधिमा जे जस्ता किसिमका विकृति र विसङ्गतिहरू भएका छन् त्यसको निमित्त काङ्ग्रेस र कम्युनिस्ट उत्तिकै जिम्मेवार छन्। भदौ 23 गतेको नरसंहारको निमित्त जति कम्युनिस्ट जिम्मेवार छ त्यति नै काङ्ग्रेस पनि जिम्मेवार छ। उसले पनि नैतिक जिम्मेवारी लिनुपर्दछ। जहाँसम्म भ्रष्टाचारलाई संस्थागत गर्ने कुरा छ त्यसमा पनि काङ्ग्रेस र कम्युनिस्ट उत्तिकै जिम्मेवार छ। उनीहरूले नै भागबन्डा गरेर ब्रह्मलुट गर्ने काम गरेका छन्। त्यसकारणले काङ्ग्रेसले आफू चोखो छु भनेर भन्न सक्ने अवस्था छैन। यही क्रममा यो सबै भ्रष्टाचारको काण्डहरूलाई देखाएर आमूल परिवर्तन गर्छु, सुशासन दिन्छु भनेर जुन राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ उनीहरूसँग त्यस्तो कुन एजेन्डा छ जसको आधारमा भ्रष्टाचार निराकरण हुन सकोस्? सुशासन त काङ्ग्रेस र कम्युनिस्टले पनि दिन्छु भनेकै थियो नि, तर उनीहरूले गलत मार्गचित्रबाट गएको कारणले गर्दाखेरि जुन गन्तव्यमा जान खोजेका थिए त्यसको ठिक विपरीत गन्तव्यमा पुगेका छन्। यदि त्यही बाटोबाट अगाडि बढ्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि ढिलो छाँडो त्यही असफल गन्तव्यमा पुग्दछ। त्यसकारणले काङ्ग्रेस, कम्युनिस्ट वा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन बाटोबाट हिँड्न खोजिराखेका छन् त्यो अहिले पनि गलत छ। हेर्नुहोस्, र म के चाहिँ नि स्पष्ट पार्न चाहन्छु भने एकपटक खुला दिमागले हामी छलफल गरौँ न। हिजो को गणतन्त्रमा थियो, को सङ्घीयतामा थियो बिर्सौँ, को राजतन्त्रको पक्षमा थियो, को चाहिँ नि हिन्दू राष्ट्रको पक्षमा त्यो पनि बिर्सौँ। स्वाभिमानी नेपाली भएर एकछिन हामी चाहिँ नि विचार विमर्श गरौँ न। केवल पात्रको कारणले गर्दा मात्रै चाहिँ यो विकृति र विसङ्गति आएको हो, त्यसमा संरचनागत नीतिगत केही त्रुटिहरू छैनन्। वास्तवमा संरचनागत नीतिलाई परिवर्तन नगरिकन केवल ड्राइभर र बस मात्र फेरेर हामी गन्तव्यमा पुग्न सक्दैनौँ। हेर्नुहोस्, र त्यही क्रममा हाम्रो स्पष्ट मान्यता छ, छलफल गरौँ। हाम्रो दृष्टिकोणमा निर्वाचन प्रणालीमा सुधारको आवश्यकता छ, संवैधानिक अङ्गहरूमा नियुक्ति सम्बन्धी व्यवस्थामा सुधारको आवश्यकता छ। त्यसको साथसाथै सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रमा पनि परिवर्तनको आवश्यकता छ। हेर्नुहोस्, सङ्घीयताको कारणले गर्दाखेरि आज अस्थिरता, अराजकता र भ्रष्टाचार बढेको छ। देशले धान्नै नसक्ने आर्थिक अवस्थामा हामी विदेशीको ऋण लिएर प्रदेश स्तरीय संरचनालाई अगाडि बढाइराखेका छौँ। धर्मनिरपेक्षताको कारणले गर्दा सनातन धर्म, संस्कृति, परम्परा कमजोर हुँदै गइरहेको छ। धर्म र भगवानप्रतिको आस्था विश्वासमा आघात पुगिरहेको छ। त्यसको कारणले गर्दाखेरि जब जहाँ धर्म नासिन्छ त्यहाँ व्यभिचार हुन्छ, भ्रष्टाचार हुन्छ, अनैतिकता, अनाचार र अत्याचार हुन्छ। त्यसै गरी गणतन्त्र कायम भएपछि राज संस्था पाखा लगाइयो, देश अभिभावकविहीन भयो, छाडा भयो, मनपरी तन्त्र हाबी भयो, कसैले नियन्त्रण गर्न सक्ने अथवा कसैले त्यसलाई निराकरण गर्न सक्ने अवस्था नै रहेन। त्यस कारणले गर्दाखेरि यो 20 वर्षको अनुभवलाई दृष्टिगत गर्दै सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको पनि पुनरावलोकन हुनुपर्छ। त्यो नै सुधार र परिवर्तनको मार्ग हो भन्ने हाम्रो स्पष्ट दृष्टिकोण छ।
तपाईँको दृष्टिकोणमा सम्मान छ, तर मान्छेले पत्याइदिएन, नागरिकले पत्याइदिएन।
हजुर,
तपाईँले देखिराख्नु भयो होला, राष्ट्रिय स्वतन्त्र पार्टीले जसलाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अगाडि सारेको छ, उहाँ जहाँ जहाँ जानुहुन्छ भिड लाग्छ मान्छेको, होइन? अब की बार बालेन सरकारको नारा लाग्छ, उहाँ जहाँ जहाँ जानुहुन्छ। अब बालेन आएपछि सब ठिक हुन्छ, होइन? काठमाडौँ महानगरको मेयर हुनुहुन्थ्यो, गजब गर्नुभएको थियो, अब उहाँ प्रधानमन्त्री भएपछि सब ठिक हुन्छ भनिरहेछन्। तपाईँ फेरि यो व्यवस्था भएन भनिराख्नुहुन्छ।
होइन भनिरहेछ हो, होइन, निश्चय पनि हेर्नु, तपाईँले जे कुरा भनिराख्नु भएको छ त्यो म पनि देखिराखेको छु। त्यो गलत भाष्य हो। त्यो गलत भाष्यलाई हामीले जनताको अगाडि ठिक ढङ्गबाट लानुपर्छ। 63 सालमा यस्तै भएको थियो। 63 सालमा यद्यपि 63 सालको राजनीतिक परिवर्तन क्रान्तिबाट स्थापित भएको होइन, यही नै गलत भाष्य छ। कतिपयले अहिले पनि भनिराखेका छन् के भनेदेखि 63 सालको आन्दोलनबाट, क्रान्तिबाट जनताले राजालाई पाखा लगाए, हिन्दू राष्ट्रको पहिचान समाप्त गरे, सङ्घीयता कार्यान्वयन गरे। यो आफैमा गलत कुरा हो। त्यो बेलाको भाष्य के थियो भने देशले भोग्नु परेको रोग, भोग, गरिबी, अशिक्षा, पछौटेपनको मुख्य कारण भनेको यो सामन्ती संस्था, राज संस्था हो भनियो। देशले भोग्नु परेका सबै सङ्कटहरूको मुख्य कारण सनातन हिन्दू धर्म हो भनेर भनियो। त्यसै गरी सङ्घीयता कार्यान्वयन भएपछि देशले विकासको नयाँ फड्को मारिन्छ भनेर त्यो भाष्य चाहिँ नि जनतामा चाहिँ नि सिर्जना गरियो। हेर्नुहोस्, योजनाबद्ध सङ्गठित रूपले गोबेल शैलीमा देशी विदेशी शक्तिहरूले प्रायोजित रूपमा त्यो भाष्य चाहिँ नि तयार गरेको कारणले गर्दाखेरि आम जनताको मन मस्तिष्कमा त्यसले गहिरो प्रभाव पार्यो र 20 वर्षसम्म त्यही भाष्यको आधारमा देश अगाडि बढाइयो। तर अहिले धरातली यथार्थ त्यसको ठिक विपरीत छ। तर अघि मैले भने जस्तै त्यो आन्दोलनको म्यान्डेटलाई हाइज्याक गर्ने देशी विदेशी शक्तिहरूले अहिले नयाँ भाष्य तयार गरिराखेका छन्। बालेन आयो भने जादुको छडी छ उहाँसँग, जसले यो सबै सङ्कटको समाधान हुन्छ भनेर जुन भाष्य तयार गरेको, यो भाष्य तयार गर्ने काममा पनि देशी विदेशी शक्तिहरूको हात रहेको छ। र जसरी 20 वर्षको असफल प्रयासपछि फेरि अर्को असफल प्रयास हुन लागिराखेको छ, त्यसले देशलाई ठिक गन्तव्यमा लाँदैन। र मैले त भन्ने गरेको छु, हेर्नुहोस्, 63 सालमा प्रचण्ड लगायत काङ्ग्रेस कम्युनिस्टले जुन गणतन्त्रको पहिलो लहर गलत भाष्यको जगमा चाहिँ नि अगाडि बढाए र 20 वर्ष उनीहरूले त्यही भाष्यको आधारमा राज्य सत्ता सञ्चालन गरे। अब रवि बालेन गगनको नाउँमा गणतन्त्रको, सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको दोस्रो लहर सिर्जना गर्न खोजिँदैछ। यसले पनि देशलाई दुर्घटनामा तर्फै लैजान्छ। हेर्नुहोस्,
64को संविधान सभामा माओवादी अथवा प्रचण्डको जे खालको लहर थियो, अहिले मोटामोटी धेरै थोरै तलमाथि होला, तर त्यस्तै लहर बालेनको नाममा ल्याउन खोजिएको छ। यसले परिणाम दिँदैन।
निश्चय पनि। हेर्नुहोस्, 2063 को राजनीतिक परिवर्तनपछि प्रचण्ड पथ नै हाबी भयो र देशले अहिलेको सङ्कट बेहोर्नु पर्यो। यो सङ्कट मूलत भ्रष्टाचार, धर्म परिवर्तन, बाह्य शक्तिको हस्तक्षेप, बेरोजगारी समस्याहरूका रूपमा देखा परेका छन्। अबको सङ्कट भनेको हेर्नुहोस्, त्यही प्रचण्ड पथको निरन्तरता बालेनले वा गगनले दिने हो भने मलाई त बडो चिन्ता लागेको छ। हेर्नुहोस्, भ्रष्टाचार, धर्म परिवर्तन, बेरोजगारी समस्या यी हाम्रा आन्तरिक समस्याहरू हुन्। यसलाई त हामी ढिलो चाँडो समाधान गर्न सक्छौँ। तर यो नयाँ लहरले, बालेन गगनको लहरले भ्रष्टाचार, धर्म परिवर्तन, बेरोजगारी समस्या समाधान गर्ने कुरा त परै जाओस्, मुलुकको भूराजनीतिक जटिलतामा नराम्रोसँग देश फस्दछ, राष्ट्र विखण्डन र राष्ट्रको अस्तित्व नै सङ्कटमा पर्न सक्ने म खतरा देख्दछु। हेर्नुहोस्, यी धन प्रचण्डको नेतृत्वमा भएको पहिलो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको लहरको तुलनामा अब देखिन लागेको सङ्घीय धर्मनिरपेक्षको गणतन्त्रको दोस्रो लहर अझ खतरनाक हुन्छ राष्ट्रिय दृष्टिकोणबाट।
तपाईँ पूर्व परराष्ट्र मन्त्री, मैले तपाईँलाई पार्टीगत रूपमा तपाईँको मतसँग फरक मत राख्छु, होइन, म अहिलेको व्यवस्था ठिक भन्ने मान्छु, तपाईँ राजतन्त्र चाहिन्छ भन्ने मान्छु, तर परराष्ट्र मन्त्रीका रूपमा तपाईँलाई म सधैँ सम्मान गर्छु, तपाईँले जुन समयमा भूमिका निर्वाह गर्नुभएको थियो। तर आज त्यही परराष्ट्र मन्त्री भनिराख्नु भएको छ कि यो जे चुनावी परिणाम आउन सक्ने आकलन गरिएको छ, देखिएको छ, त्यसले हाम्रो राष्ट्रिय अस्मिता नै सङ्कटमा पर्छ, हाम्रो भौगोलिक अखण्डता नै जोखिममा पर्छ। यो केवल तपाईँको चुनावी स्टेटमेन्ट हो कि केही सूचना पनि हो?
सूचना मात्र होइन, यो स्पष्ट रूपमा देखिने यथार्थ हो। हेर्नुहोस्, 2062-63 को आन्दोलन र त्यसपछिको परिवर्तनमा जसरी बाह्य शक्तिहरूको प्रत्यक्ष र नैतिक सहयोग रहेको थियो, त्यसै गरी यो दोस्रो लहरमा पनि नयाँ पात्रहरूलाई खडा गरेर आफ्नो स्वार्थ सिद्धि गर्नको निमित्त विदेशी शक्तिहरूले प्रत्यक्ष र साथसाथै नैतिक सहयोग पनि गरिराखेका छन्।
बालेन त जेनजी आन्दोलनको बेला सडकबाट युवाले मागेको नेता हो नि त। रवि त्यसै गरी आएका हुन्, जनताले चुनेर पठाएका हुन्। गगन त झन् यत्रो 20-30 वर्षदेखि पार्टी राजनीति गरेर महामन्त्री हुँदै अब यत्रो विशेष महाधिवेशन गरेर पार्टीकै कार्यकर्ताले चुनेर आएको। तपाईँ भनिराख्नु भएको छ कि यो चाहिँ अरू कसैले बनाइदिएको हो,
हो, होइन हेर्नुहोस् न, एउटा कुरो म तपाईँलाई भनौँ, होइन सुन्नुहोस् न, वास्तवमा के भन्दा अहिले तपाईँले भन्नु हो नि, म चाहिँ नि राजनीतिको विद्यार्थी पनि हुँ।
यति सजिलो भन्न मिल्छ?
यो आरोप मैले मात्र लगाएन, मैले जति बेला लगाएँ त्यस बेला कसैले पत्याएन, तर पछि एउटा उदाहरणको रूपमा भनौँ, सुधीर शर्माले लेखेको प्रयोगशाला किताब त तपाईँले पनि पढ्नुभयो होला। त्यसपछि निस्केका अन्य पुस्तकहरूमा पनि कसरी विदेशी शक्तिहरूले नेपालका राजनीतिक शक्तिहरूलाई प्रयोग गरेका रहेछन् भन्ने कुरा त छर्लङ्ग भएको छ नि। जति बेला प्रयोग गरिएको थियो त्यो बेलामा सायद प्रचण्डलाई पनि थाहा थिएन होला, गिरिजा प्रसाद कोइरालालाई पनि थाहा थिएन होला कि हामी प्रयोग भइराखेका छौँ। उहाँहरू त मुलुकको बृहत्तर राष्ट्रिय हितको निमित्त काम गरिराखेका थियौँ भनेर उहाँहरूले सोच्नु भएको थियो। तर परिणाम के भयो? मलाई लाग्छ तपाईँलाई पक्कै पनि थाहा होला, सिक्किमलाई भारतमा विलय गराउने बेलामा जति बेला सिक्किमका नेता लेन्डुप दोर्जेलाई प्रयोग गरियो, स्वयं लेन्डुप दोर्जेलाई थाहा थिएन कि एक दिन यसको परिणति भारतमा विलय हुन्छ भनेर। उहाँ त राजाको विरुद्धमा प्रजातन्त्रको लागि लडाइँ लडिरहनु भएको थियो, प्रजातन्त्र स्थापनाको निमित्त सङ्घर्ष गरिएको भन्ने ठानिराख्नु भएको थियो र त्यो प्रजातन्त्र स्थापनाको सङ्घर्षमा भारतले हामीलाई ठुलो सहयोग गरिराखेको छ भन्ने ठानिराख्नु भएको थियो। हेर्नुहोस्, नेपालले कुनै दिन त्यस्तो परिणति भोग्नु पर्यो भने हामीले फेरि अरूलाई दोष लगाएर मुक्ति पाउँदैनौँ चाहिँ। त्यस कारणले यो वास्तवमा के भने हेर्नुहोस्, अब हाम्रो त मिडियै छैन, मेरो कुरा भनिदिने मिडिया नै छैन। केही सञ्चार माध्यमहरूले सदाशयताका साथ यो फरक विचारलाई पनि ठाउँ दिनुपर्छ भनेर अलिअलि दिनुहुन्छ। तर आज सम्पूर्ण चाहिँ नि तपाईँको के भने राजनीतिक दल, आम सञ्चार माध्यम, नागरिक समाजमा जानेर नजानिकन प्रजातन्त्रकै लागि भनेर नागरिक स्वतन्त्रताकै नाउँमा लगानी भइराखेको छ। यसपटकको जेनजी युवाहरूको आन्दोलनमा कुन विदेशी शक्तिले कसरी वर्षौँदेखिको लगानी गरेर प्रयोग गरेको रहेछ भन्ने कुरा पनि विभिन्न चाहिँ सञ्चार माध्यमहरूबाट देखा परिराखेको छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अहिले मैले भनेका कुराहरू कतिपयलाई तितो लाग्न सक्छ, अयथार्थ जस्तो लाग्न सक्छ, तर घटनाक्रमहरूले त्यो देखाइराखेकै छ। अब यो जसरी प्रचण्ड लगायतका राजनीतिक दल र शक्तिहरू कसरी विदेशीको गोटी बनेका रहेछन् भन्ने कुरा बुझ्नलाई हामीलाई झन्डै 20 वर्ष लाग्यो। अब अहिलेका चाहिने परिवर्तनकारी शक्ति वा व्यक्तित्व वा पात्रहरूलाई कसरी प्रयोग गरिएको रहेछ भन्ने कुरा बुझ्नको निमित्त हुनसक्छ अर्को चाहिने 5, 10, 10 वर्ष लाग्न सक्ला। त्यति बेलासम्म धेरै कुरा ढिलो भइसकेको हुनसक्छ।
तर जस्तो तपाईँ जतिको राजनीतिज्ञले यो यसरी बिचमा बसेर नबोलेको बेटर होला नि, होइन? को विदेशी भनिदिए भयो नि त जनताले बुझ्ने गरी।
होइन, मैले त भनिराखेकै छु त, तपाईँहरू लेख्नुहोस् न, फेरि पनि दोहोऱ्याएर भन्छु, 2062-63 को आन्दोलनमा माओवादीलाई भारतले संरक्षण दिएको थियो। त्यस आन्दोलनमा काङ्ग्रेस र कम्युनिस्टलाई भारतले आर्थिक सहयोग दिएको थियो। त्यो बेलाको गृहमन्त्रीको नाताले प्राप्त सूचनाको आधारमा म भन्दैछु, 80 करोड रुपियाँ त्यो बेलामा आन्दोलनको निमित्त प्राप्त भएको थियो। त्यसपछि चुनाव लड्न, सरकार बनाउन, सरकार गिराउन पनि भारत, चीन, अमेरिका लगायतका मुलुकहरूले लगानी गरिराखेका छन् आफ्नो एसेट तयार गर्नको निमित्त। विभिन्न बहानामा प्रजातन्त्रलाई सुदृढ गर्ने, नागरिक स्वतन्त्रता कायम गर्ने, मानव अधिकार कायम गर्ने नाउँमा विभिन्न एनजिओ आइएनजिओ मार्फत नेपालको राष्ट्रिय राजनीतिलाई प्रभाव गर्ने गरी लगानी भइराखेको छ। त्यही कारणले गर्दाखेरि नेपालका राजनीतिक दल र दलका नेताहरूको निर्णायकत्व कमजोर भएको छ। हामी न एमसिसीमा निर्णय गर्न सक्छौँ, न बिआरआईमा निर्णय गर्न सक्छौँ। कुनै पनि किसिमको चाहिँ एउटा राष्ट्रिय हितसँग सम्बन्धित विषयमा हामी निर्णय गर्नै नसक्ने अवस्थामा पुगिसक्यो। हेर्नुहोस्, भोलि पनि त्यही हुन्छ।
आज बालेनहरूलाई लगानी पनि उनीहरूले गरेका हुन् भन्ने तपाईँहरूको आरोप हो?
त्यो देखिन्छ। प्रत्यक्ष रूपमा लगानीको बारेमा अहिले म भन्न सक्दिनँ। जसरी मैले चाहिँ 62-63को कुरा गरेँ, अहिले म प्रत्यक्ष रूपमा नयाँ परिवर्तनकारी शक्ति बालेन लगायतलाई लगानी कसले गरेको छ छैन भन्ने कुरा म भन्न सक्दिनँ। हेर्नुहोस्, किनभने त्यसको मसँग प्रमाण छैन। विगतको कुरा मैले यहाँलाई निवेदन गरेँ, अब भोलिको पनि त्यो हुन सक्छ। हेर्नुहोस्, अहिले नभएदेखि जुन परिवर्तनको ढोका जेनजी युवाहरूको आन्दोलनले खोलेको थियो, त्यो परिवर्तनको ढोका 24 घन्टा बित्दा नबित्दै बन्द गर्ने काम कसले गर्यो? केवल सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने र संसद विघटन गर्ने, यो दुईटा मात्र काम गरेर बाँकी सबै परिवर्तनको ढोका बन्द गर्ने काम कहाँबाट भयो? अब यो छानबिन र खोजबिनको विषय हो।
तपाईँले भनेको चाहिँ मैले अर्को एउटा स्टेटमेन्ट पनि याद गरेको थिएँ, मलाई लाग्छ तपाईँले कुनै पब्लिक फोरममै भन्नुभएको हो। यो 23-24को विद्रोह पछाडि 27 गते सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा अगाडि कोही अमुक नेताले तपाईँलाई फोन गर्नुभयो, लौ न कमलजी राजा ल्याउनु पर्यो भनेर भन्नुभयो, तपाईँले सक्नुहुन्छ भन्नुभयो, तर म केही गर्न नसक्ने ठाउँमा थिएँ, त्यसकारण राजा आएन।
हो
बडो गजबको दाबी गरिदिनु भयो। अब अहिले भन्दै हुनुहुन्छ यो अरू कसैले हाइज्याक गर्यो।
हो।
दुईवटा कुरा भनिदिनु न, एउटा त्यो तपाईँलाई फोन गर्ने नेता को थिए?
हेर्नुहोस्, अब नेताको नाउँ मैले अहिले लिनु त्यति उपयुक्त हुँदैन, अझै समय परिपक्व भइसकेका छैन, बिस्तारै त्यो पनि आवश्यक पऱ्यो भने भन्दै जाउँला। कुनै पार्टीका शीर्ष नेता नै हुन्, उहाँले सदाशयतापूर्वक त्यो सुझाव राख्नुभएको हो, मलाई सहयोग आग्रह गर्नुभएको हो। हेर्नुहोस्, हजुर।
तपाईँलाई रोक्छु है। 24 गते बालुवाटारबाट हिँडे पछाडि, हेलिकप्टर चढेर हिँडे पछाडि, सेनाको हेलिकप्टर चढेर हिँडे पछाडि प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले पब्लिकली भन्नुभएको छ, मसँग टेलिफोन थिएन, ल्यान्डलाइन प्रयोग गर्न सक्थेँ तर मैले गरिनँ, मसँग मेरो मोबाइल थिएन, सेनाले सुरक्षाका लागि भनेर लिएको थियो। दोस्रो ठुलो दल नेपाली काङ्ग्रेसको सभापति जो आक्रमणमा परेर अस्पतालमा हुनुहुन्थ्यो, दुईजना बाहिर हुनुहुन्थ्यो, पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन एकीकृत समाजवादीको अध्यक्ष, अहिले नेपाली कम्युनिस्ट पार्टीको सहसंयोजक माधव नेपाल। उहाँहरू दुइटै सेनाको ब्यारेकमा हुनुहुन्थ्यो, फोन हातमा थियो। कि उहाँहरूतिर सङ्केत त होइन यो?
होइन, अब हेर्नुहोस्, अब म अहिले नाउँ भन्नु चाहिँ नि उपयुक्त ठान्दिनँ, त्यो मेरो चाहिँ नि मर्यादाले पनि दिँदैन अहिलेको अवस्थामा। अब यो परिस्थिति अलि नयाँ ढङ्गबाट विकसित भइसकेपछि अब कुनै बेला जसको यसको उपयोगिता औचित्य समाप्त भइसकेपछि त्यसलाई डिस्क्लोज गर्न केही आपत्ति हुँदैन। अब त्यस कारणले गर्दाखेरि वास्तवमा के भने अब त्यो घटनाक्रमले त्यो सबै घटना भदौ 24 गतेको राति हेर्नुहोस् 11 बजेको चाहिँ नि कुराकानी हो यो, जति बेला देश जलिराखेको थियो त्यो बेलामा पनि
फोन आएकै हो।
निश्चित रूपले आएको, नआइकन म त्यो के कथा बनाउने कुरा हो र?
अनि किन यत्रो तपाईँ अहिले भनिराख्नु भएको छ देश गलत बाटोमा जाँदैछ, हाम्रो चाहिँ भौगोलिक अखण्डतै जोगिन्छ कि जोगिँदैन भन्ने जस्तो सङ्कट आज देखिरहेको कमल थापाले त्यो दिन त्यत्रो अवसर आएको रहेछ, यत्रो वर्ष तपाईँ यही राजतन्त्रका ल्याउन लडेको हो।
होइन, म हो, होइन होइन होइन, त्यो चाहिँ के भने उहाँले आग्रह गर्ने बित्तिकै राज संस्था पुनर्स्थापना भइहाल्छ भन्ने थिएन। त्यो त उहाँको सुझाव न हो, सल्लाह हो, यो गर्नुपर्छ अब भन्ने चाहिँ नि। उहाँलाई चिन्ता चाहिँ त्यो बेला चाहिँ के थियो भने विदेशी शक्ति चाहिँ नि, विदेशी सेना नेपालमा आउने खतरा चाहिँ नि बढ्यो, उनीहरू बहाना खोजिराखेका छन्, नेपाली सेनालाई दबाब दिइराखेका छन् र मुजफ्फरपुरको बेसमा सम्पूर्ण तयारीका साथ चाहिँ बसिराखेका छन् भन्ने उहाँको सूचना हो। हेर्नुहोस्, र उहाँले के पनि भन्नुभयो भनेदेखि एकातिर नेपाली सेनालाई चाहिँ नि दबाब दिइराखेको छ, अर्कोतर्फ भारतीय दूतावासमा आक्रमण भयो भने कसैको चाहिँ नि कुनै आदेश नै नपर्खिकन यहाँ प्रवेश गर्न सक्ने सम्भावना छ भनेर त्यो उहाँको सूचना हो। हेर्नुहोस्, त्यो आधारमा उहाँले मलाई चाहिँ के भने अब देशको अस्तित्व जोगाउनुको निमित्त ढिलो नगरौँ, भोलि बिहानसम्ममा एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने हो। हेर्नुहोस्, अब त्यो को अब च्याप्टर अहिले क्लोज भइसकेको छ र अहिले त अब नयाँ परिस्थिति निर्माण भइसकेको छ। मलाई खालि चिन्ता चाहिँ के भन्दै भने हेर्नुहोस्, म एउटा कुरा चाहिँ अब आज तपाईँले यति कुरा गरिसकेपछि बालेनप्रति मेरो पनि सम्मान छ। काठमाडौँको मेयर भएपछि उहाँले गर्न खोजेका काम कुराहरूलाई मैले समर्थन पनि गरेको। हेर्नुहोस्, मैले पनि धेरै कुराको आशा गरेको हुँ, तर दुईटा घटनाक्रमबाट बालेनको बारेमा मलाई चाहिँ नि केही आशंका छ। एक, उहाँले प्रधानमन्त्री हुने अवसर हुँदाखेरि पनि प्रधानमन्त्री हुन चाहनु भएन भदौ 24-25 गते। यसै गरी रिमोटबाट उहाँले के अरे संसद विघटन र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने वातावरण तयार गर्नुभयो। त्यसले उहाँको भूमिकाको बारेमा अलिकति प्रश्न चिन्ह खडा भयो। त्यो आन्दोलनको क्रममा उहाँको के कस्तो किसिमको भूमिका थियो भन्ने बारेमा। दोस्रो हेर्नुहोस्, अब यो मेरो केपी ओलीप्रतिको व्यक्तिगत चाहिँ नि सम्बन्धको कारणले मैले भनिराखेको छैन। यदि बालेन चाहिँ अब एउटा स्वाभाविक एउटा चाहिँ नि नेचुरल कुरा म गरिराखेको छु, यदि बालेन साँच्चै नै प्रधानमन्त्री हुने हो भने उहाँले सबैभन्दा कम्फर्टेबल कन्स्टिट्युएन्सी खोजेर आफूलाई प्रधानमन्त्रीको रूपमा तयार गर्नु पर्थ्यो र देशभरि उहाँ चाहिँ प्रचारमा जानु पर्थ्यो। उहाँ किन झापा जानुभयो? प्रधानमन्त्री हुनलाई ओलीलाई नै हराउनु पर्ने जरुरी छ? ओली जित्नुहोस् हार्नुहोस्, मलाई त्यो अहिले म त्यसको बारेमा पनि चर्चा गर्न चाहन्न। किन जानुभयो? र अहिले घटनाक्रमले हेर्दाखेरि त हेर्नुहोस्, प्रकारान्तरले परिबन्धले के सजेस्ट गरिराखेको छ भने यो सबै आन्दोलन केवल केपी ओलीलाई विस्थापित गर्न मात्रै भएको हो कि जस्तो देखिन थाल्यो। आन्दोलनको माध्यमबाट केपी ओलीलाई प्रधानमन्त्री पदबाट हटाउने र अब फेरि नेपालको राजनीतिमा केपी ओली भन्ने व्यक्ति नै को भविष्य नै नरहोस् भनेर बालेनलाई त्यहाँ पठाएको त होइन। प्रधानमन्त्री बनाउन त त्यहाँ पठाउनु पर्ने जरुरी थिएन। त्यो बालेनको न घर हो न कुनै चाहिँ स्ट्रङ कन्स्टिट्युएन्सी, उहाँ भोलि हार्न पनि सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यसको पछाडि देशी विदेशी शक्तिहरूको भूमिकाको बारेमा अहिले त आकलन मात्र गर्न सकिन्छ, मसँग कुनै प्रमाण छैन, तर आकलन त गर्न सकिन्छ नि।
अब यसमा बालेनको विषय मैले भनेर त मिल्दैन, तर पब्लिकली आएको कुरालाई मैले जस्ट कोट गर्न चाहेँ।
हजुर,
एउटा चाहिँ भदौ 23-24 मा सडकबाट बालेनको माग हुँदाखेरि म किन गइनँ भने म त जेनजी नै थिइनँ, मैले गरेको आन्दोलन थिएन, त्यसकारण म गइनँ। उहाँहरूले दिएको स्टेटमेन्टमा कोट गरिरहेको छु है। झापा किन गइस् भन्नुहुन्छ भने जेनजी विद्रोहको बेलामा प्रधानमन्त्री केपी ओली थिए र जुन खालको दमन भयो बानेश्वरमा, केही घन्टाको बिचमा 20-22 जना युवाहरूलाई गोली हानेर जुन जसरी ज्यान लिने काम गरियो, त्यसको लागि दण्डित गर्नु पर्थ्यो। यो सरकारले सुरुमै समाउनु पर्थ्यो, कारवाही गर्नु पर्थ्यो। अनेक बहाना देखाएर सरकारले गरेन। अब म जनताको साथ लिएर यिनलाई दण्डित गर्छु, यिनी यस्तो प्रवृत्ति भएको मान्छे संसदमा आउनु हुँदैन, त्यसकारण म झापा गएँ।
ठिक छ, होइन
सिधा सपाट छ त। अब यसमा फेरि देशी विदेशी
होइन, सुन्नुहोस् न, अब चाहिँ नि के भनेदेखि चाहिँ नि अब नहोला, हुन पनि सक्छ, बेनिफिट अफ डाउट दिन सकिन्छ, उहाँको इन्टेन्सनमाथि हामीले कुनै आशंका गर्नुपर्ने जरुरी पनि छैन। तर उहाँले यदि चाहिँ नि जेनजी युवाहरूको भावनालाई सम्मान गर्न चाहेको भए उहाँले प्रधानमन्त्री भएर त्यही बेलामा आमूल परिवर्तन गर्न सक्नुहुन्थ्यो। उहाँले प्रधानमन्त्री भएर भ्रष्टाचारीहरूलाई जेलमा कोच्न सक्नुहुन्थ्यो। त्यही बेलामा उहाँले 23 गतेको नरसंहार गर्नेहरूलाई कानुनको कठघरामा राख्न सक्नुहुन्थ्यो। किन उहाँले चुनावसम्म पर्खिनु पर्यो? अवसर त उहाँलाई त्यही बेलामा थियो, जनताको म्यान्डेट पनि त्यही थियो, भ्रष्टाचारीहरूलाई कारवाही गर, नरसंहार गर्नेहरूलाई कारवाही गर। तर उहाँ आफू जान चाहनु भएन। सुशीला कार्कीलाई प्रस्ताव उहाँले गर्नुभयो, संसद विघटन नभइकन
प्रधानमन्त्री,
नछोड है भनेर उहाँले आदेश जारी गर्नुभयो। त्यस कारणले गर्दाखेरि तपाईँको के भनेदेखि चाहिँ नि त्यो तर्क नै मतलब चाहिँ नि उपयुक्त देखिँदैन। अहिले केपी ओलीलाई चुनावबाट पराजित गर्ने होइन, गरेर केपी ओली दण्डित हुनुहुन्न। उहाँ प्रधानमन्त्री भएर अर्को कुनै कन्स्टिट्युसनल प्रधानमन्त्री भएर पनि केपी ओली त्यहाँबाट निर्वाचित हुँदा पनि कानुन बमोजिम उहाँले कारवाही गर्न सक्नुहुन्थ्यो। उहाँ किन डराएको? त्यो निर्वाचन क्षेत्रमा उहाँलाई पठाउनुको पछाडि यहाँ अनेक किसिमको चाहिँ नि कुराहरू आइरहेछ। त्यस कारणले गर्दा मैले त्यो भनेको हुन्छ नि। हेर्नुहोस्,
यो तपाईँले भनिरहेको कुरा मान्ने हो भने चाहिँ सबै चिज पहिला पहिला अलि बढी प्रयोग हुन्थ्यो ग्रान्ड डिजाइन होइन, मलाई लाग्छ 62 63 ताका अथवा त्यो ताका अलि बढी प्रयोग हुने शब्द ग्रान्ड डिजाइन। यो ग्रान्ड डिजाइनमा भइरहेको छ। It means यसको रिजल्ट कस्तो आउँछ भन्ने पनि त उसो भए थाहा होला नि तपाईँहरूलाई।
होइन, हेर्नुहोस्, अब ग्रान्ड डिजाइन त्यो बेलामा चाहिँ जुन कुराहरू भनियो त्यो त हो रहेछ भन्ने देखियो नि त अहिले त। म फेरि पनि तपाईँलाई ग्रान्ड डिजाइन किन चाहिँ नि प्रमाणित भयो भनेर त्यो बेलाको घटनाक्रम भन्छु। राजालाई आन्दोलनबाट हटाइएको त होइन। म त त्यो बेलाको घटनाक्रमको प्रत्यक्षदर्शी र साक्षी छु। आन्दोलन वा क्रान्ति भएर हिन्दू राष्ट्र हटाइएको पनि होइन। 2063 साल वैशाख 11 गते राजाले आन्दोलनकारीहरूसँग 5 बुँदे सम्झौता गरेर आन्दोलनको अन्त भएको थियो। राजाले आफ्नो तर्फबाट गर्नुपर्ने सबै दायित्व पुरा गरे, तर आन्दोलनको रापतापमा त्यही ग्रान्ड डिजाइन अनुसार संविधान सभाको चुनाव हुनुभन्दा अगावै अन्तरिम संविधानमा संशोधन गरेर संविधान सभाको पहिलो बैठकबाट गणतन्त्र घोषणा गर्ने निर्णय के त्यो संविधान अनुकूल थियो? के त्यो जनादेश अनुसार भएको थियो? हो प्रकारान्तरले भन्न सकिएला कि पार्टीहरूले जुन गणतन्त्रको नारा लिएर गएका थिए र त्यो अनुसार चाहिँ नि निर्णय गरे, तर चुनाव हुनुभन्दा अगाडि नै कसरी थाहा भयो र अन्तरिम संविधानमा गणतन्त्र पहिलो बैठकबाट गणतन्त्र घोषणा गर्ने निर्णय गरियो? 2063 साल जेठ 4 गते आन्दोलन सकिएको केही हप्ता बित्दा नबित्दै सबैभन्दा पहिलो आक्रमण हिन्दू राष्ट्रमाथि किन भयो? यी सबै प्रश्नहरू छन्, यी अनुत्तरित प्रश्नहरू छन्। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो ग्रान्ड डिजाइनको सम्भावनालाई पुष्टि गर्छ। अहिले बालेनलाई बेनिफिट अफ डाउट दिन सकिन्छ, उहाँको नियतमाथि प्रश्न गर्नुपर्ने आवश्यकता छैन। आज देशभरि एउटा उहाँको जुन लोकप्रियता बढेर गएको छ त्यसबाट मलाई पनि खुसी लागेको छ। हेर्नुहोस्, तर खालि चिन्ता के हो भने काहीँ कतै दोस्रो ग्रान्ड डिजाइनको शिकार बालेनलाई बनाउन खोजिएको त होइन। गिरिजा बाबुलाई पहिलो राष्ट्रपति बनाउने आश्वासनबाट नेपाली काङ्ग्रेस गणतन्त्रको बाटोमा गएको त सबैलाई जग जाहेरै छ नि। कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह जस्ता नेताहरू मृत्युवरण गर्दाखेरि काङ्ग्रेसमा हुनुहुन्थेन। अहिले काङ्ग्रेसले जतिसुकै ठुल्ठुलो चाहिँ उहाँहरूले चाहिँ उहाँहरू प्रशंसा गरे तापनि यी दुवै नेताहरू काङ्ग्रेसले बीपी कोइराला, सुवर्ण शमशेरले स्थापित गरेको बाटोबाट विचलित भएपछि काङ्ग्रेस छोडेर जानुभएको थियो। त्यही घटनाक्रमहरूको पुनरावृत्ति हुन लागेको त होइन। यो आशंका र चिन्ता त गर्नु पर्यो नि।
यो तपाईँले जे सिनारियो देखाइराख्नु भएको छ नि, यो सिनारियोमा फागुन 21 मा निर्वाचन भए पछाडि आउने प्रतिनिधि सभामा दलहरूको पोजिसन अथवा बालेनको स्वयंको पोजिसन र मुख्यतः तपाईँ र तपाईँले नेतृत्व गरेको, तपाईँ संलग्न भएको पार्टी राप्रपा कहाँ देख्नुहुन्छ?
जसरी षड्यन्त्रपूर्वक आन्दोलनको रापतापमा पहिले नै गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता लागू गरेर संविधान सभाको चुनाव गरियो, स्वाभाविक रूपले परिणाम त्यस्तै आयो। अहिले पनि त्यही बाटोलाई निरन्तरता दिएर युवाहरूको आन्दोलनको म्यान्डेटलाई हाइज्याक गरेर यथास्थितिलाई निरन्तरता दिन खोजिएको छ, परिणाम त्यही नै आउँछ नि। चुनावभन्दा अगाडि तपाईँले राज संस्था र हिन्दू राष्ट्र स्थापना गरेको भए राष्ट्रिय प्रजातन्त्र पार्टीले झन्डै झन्डै 2/3 बहुमत ल्याउन सक्थ्यो, तर त्यो सबै बाटोलाई अवरुद्ध गरेर यथास्थितिलाई निरन्तरता दिने काम गरेपछि स्वाभाविक रूपले परिणाम त्यस्तै आउँछ। फेरि पनि म त यिनै अस्थिरता, अराजकताका संवाहकहरू नै को बहुमत आउँछ। म राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत ल्याउँछ भनेर दाबी गर्दिनँ, तर एउटा कुरा चाहिँ म भन्दछु, त्यो के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जति पनि व्यक्तिहरू चुनाव जितेर जान्छन् र म स्वयं पनि कमसेकम संसदमा खबरदारी गर्ने हैसियतमा चाहिँ पुग्छु। मैले अहिले 5 नम्बर क्षेत्रको चुनाव लड्दै गर्दा भोलि चुनाव जितेर प्रधानमन्त्री हुन्छु भन्ने वा सरकार बनाउँछु भन्ने सोचेको छैन, तर अहिले भइरहेको जुन षड्यन्त्र छ, देशी विदेशी शक्तिहरूको चाहिँ जुन गतिविधि छ, त्यसको विरुद्धमा खबरदारी गर्ने हैसियतमा चाहिँ म पुग्छु भन्ने लागेको छ। र मैले भोट माग्दा पनि त्यही भनेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टी र म नेपालको राष्ट्रिय राजनीतिमा फरक वैचारिक धारलाई प्रतिनिधित्व गर्ने मुख्य संवाहक हुँ। यो फरक धारको सशक्त आवाज संसदमा गुन्जिनुपर्छ। त्यस कारणले गर्दा भोलिको सिनेरियो त्यही नै हो।
64को माओवादी अहिलेको रासोपा
हुनसक्छ।
64को राप्रपा,
64को जस्तो त म देख्दिनँ। हेर्नु, 64को चाहिँ नि र अहिलेको माहौल अलिकति परिवर्तन छ र अहिलेको जुन किसिमको शक्ति सन्तुलन छ त्यो स्थितिमा 64मा माओवादीले पाएको जस्तो ओभरहेल्मिङ सपोर्ट वा चाहिँ नि म्यान्डेट रासोपाले पाउँछ जस्तो मलाई लाग्दैन, तर एउटा बलियो शक्तिको रूपमा निश्चय पनि स्थापित हुन्छ।
64को राप्रपा नेपाल चाहिँ अहिलेको राप्रपा
निश्चय पनि 64को त म भन्दिनँ, 70 सालको राप्रपा, सब राप्रपा नेपाल।
सम्भव छ त्यो परिणाम?
हजुर,
सम्भव छ त्यो परिणाम?
त्यति त पक्कै पनि आउँछ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
हामीले यत्रो गफ गऱ्यौँ, राप्रपाले मत ल्याउँछ कसरी? जस्तो तपाईँ आफै काठमाडौँ 5 मा उम्मेदवार हुनुहुन्छ होइन, यो क्षेत्रमा तपाईँ संयोगले 64कै संविधान सभा चुनाव लड्नु भएको थियो, तपाईँ निर्वाचित हुन सक्नुभयो।
हजुर हजुर।
तपाईँहरूको पार्टी अध्यक्ष जो दुई पटक झापा 3बाट निर्वाचित हुनुभएको थियो, दुवै पटक एमालेसँग गठबन्धन गरेर निर्वाचित हुनुभएको थियो, यो पटक त्यो पनि छैन। बाँकी जो जो निर्वाचित हुनुभएको थियो अघिल्लो पटक उहाँहरू पनि काहीँ न काहीँ तालमेल हुनुहुन्थ्यो, यो पटक त केही पनि छैन। हामीले यत्रो गफ गऱ्यौँ, पोलराइजेसन नयाँ र पुरानो छ, राप्रपा न नयाँ न पुरानो, झन् पुरानो भन्न पनि नमिल्ने। कसरी निर्वाचन परिणाम तपाईँहरूले भने जस्तो आउँछ भन्ने
होइन, अब जनताको परिवर्तनको चाहनालाई प्रतिनिधित्व गर्ने एकमात्र दल राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हेर्नुहोस्, किनभने जेनजी युवाहरूको आन्दोलनको जगमा यो चुनाव हुँदैछ। त्यो आन्दोलनको मुख्य चाहिने माग भनेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति थियो। त्यो युवा आन्दोलनको माग वा म्यान्डेट अपहरण भयो, त्यो अधुरो रह्यो। त्यो अधुरो म्यान्डेटलाई पुरा गर्ने एजेन्डा बोक्ने पार्टी अहिलेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। पुराना पार्टीहरू काङ्ग्रेस र कम्युनिस्ट त्यो एजेन्डा के अरे परिवर्तनको आवश्यकतै छैन भन्ने महसुस गर्नुहुन्छ। नयाँ भन्ने पार्टीहरूले पनि त्यही असफल काङ्ग्रेस कम्युनिस्टको बाटोबाट देशलाई अगाडि बढाउन खोजिराख्नु भएको छ, केवल पात्र परिवर्तन गरेर। राष्ट्रिय प्रजातन्त्र पार्टी संरचनागत, नीतिगत परिवर्तनको एजेन्डा बोकेर गएको हुनाले जनताबाट हामीले सम्मानजनक मत पाउँछौँ भन्ने मलाई लाग्छ। जहाँसम्म काठमाडौँ क्षेत्र नम्बर 5 को प्रश्न छ, हेर्नुहोस्, यो क्षेत्रमा गत चुनावमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घीय संसदमा 7,000, प्रदेशमा 10,000 करिब मत प्राप्त गरेको छ। अहिले त्योभन्दा स्थिति धेरै सुदृढ भएर गएको छ र यो क्षेत्रमा हिन्दू राष्ट्र, राज संस्था र राष्ट्रियताप्रति आस्था राख्नेहरूको पनि धेरै ठुलो बाहुल्यता रहेको छ। र यो क्षेत्रको विशेषता के हो भने यो क्षेत्रमा बहुसङ्ख्यक मतदाता न्युट्रल छन्। एउटा पार्टीलाई एकपटक भोट हाल्दैमा सधैँ त्यही पार्टीलाई भोट हाल्ने प्रवृत्ति यो क्षेत्रमा देखिएको छैन। त्यही कारणले गर्दा प्राय हरेक चुनावपछि उम्मेदवार मात्र होइन, पार्टी पनि नयाँ जितिर आएको ठाउँ हो यो। अहिलेको अवस्थामा जनताले जुन किसिमको परिवर्तन खोजिराखेका छन्, त्यो परिवर्तनको एउटा प्रमुख सम्भाग भएको कारणले गर्दा अहिले यस क्षेत्रबाट हामीले विजय हासिल गर्न सक्ने म राम्रो सम्भावना देख्दछु।
नेपाली काङ्ग्रेसबाट महामन्त्री भएर आउनुभएको प्रदीप पौडेल हुनुहुन्छ, जो अघिल्लो पटक निर्वाचित हुनुहुन्छ। नेकपा एमालेबाट ईश्वर पोखरेल हुनुहुन्छ, उहाँ पनि पार्टीभित्र फरक मत राखेर केपी ओलीसँग निर्वाचन लडेर यो पटक थोरै आफ्नो इमेज सुधारेर आउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट त जसलाई यत्रो देशभरि क्रेज छ, जसको बालेन शाह, उहाँको टिममा बसेर काम गरेको एक्सपर्ट होइन, आफै चुनावी मैदानमा हुनुहुन्छ। तपाईँ त फेरि उही अघि जस्तो राष्ट्रिय राजनीतिमा गफ गऱ्यौँ, यो क्षेत्रमा नि त फेरि तपाईँलाई त्यही समस्या होला नि त।
होइन, अब म अब यो चुनावमा जाँदाखेरि मेरो आफ्नो व्यक्तित्व, पृष्ठभूमिको कारणले गर्दाखेरि स्वाभाविक रूपले राष्ट्रिय एजेन्डा, राष्ट्रिय मुद्दा नै महत्त्वको साथ मैले यो क्षेत्रमा लिएर गइराखेको छु। त्यसको साथसाथै अब संसद भनेको नीति निर्माण गर्ने, कानुन निर्माण गर्ने ठाउँ भएको कारणले गर्दाखेरि मेरो लामो अनुभव र त्यसको साथसाथै मेरो राष्ट्रिय पृष्ठभूमि पनि सँगसँगै गएको छ। जहाँसम्म यहाँको स्थानीय जनताको चाहना, विकास निर्माणको कुरा छ, यहाँ मेलम्चीको पाइप प्राय सबै ठाउँमा पुगेको छ। यो खास गरी महानगर क्षेत्रमा पाइप पुगेको छ, पानी पुगेको छैन। त्यस कारणले गर्दाखेरि खानेपानीको समस्या यो क्षेत्रमा अहिले पनि विकराल रूपमा रहेको छ। त्यो मेरो पहिलो प्राथमिकता हो। दोस्रो, यो क्षेत्रको उत्तरी भागमा विकासका आधारभूत पूर्वाधारहरू पनि पुगेका छैनन्। त्यो क्षेत्रको विकासलाई अलिक फरक ढङ्गबाट हेर्नुपर्ने आवश्यकता मैले देखेको छु। तेस्रो, अहिले पनि यस क्षेत्रका विभिन्न टोलहरूमा बाटोघाटोको स्तर उन्नति आवश्यकता छ। यसै गरी शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा पनि हामीले यहाँ काम गर्नुपर्ने धेरै ठाउँ मैले देखेको छु। त्यो पनि मेरो प्राथमिकतामा छ। र अर्को चाहिँ एउटा मलाई खुसी पनि र गर्व पनि लाग्ने के भनेदेखि यो 5 नम्बर क्षेत्रको जो म स्थायी बासिन्दा पनि हो, 50औं वर्षदेखि म यहाँ स्थायी रूपले हामी बस्दै आएका छौँ। मेरो मतदाता नामावली पनि यही क्षेत्रमा छ। यो क्षेत्रमा हाँडी गाउँ, विशालनगर र टोखा जस्ता ऐतिहासिक महत्त्व बोकेका प्राचीन सांस्कृतिक बस्ती पनि यही छ। हाँडी गाउँको कुरा गर्ने हो भनेदेखि त 7औं शताब्दीमा लिच्छवी राजाहरूको पालामा राजधानी नै हाँडी गाउँ हो। त्यो बेलाको एउटा स्वर्ण युग भनेर त्यहाँको प्राचीन सांस्कृतिक सम्पदालाई भनेर भनिन्थ्यो। त्यसको पुनरुत्थान र पुनर्जागरण गर्नुपर्ने आवश्यकता छ। र मैले चुनाव जितेर गएँ भने म हाँडी गाउँ, टोखा लगायतका क्षेत्रहरूलाई एउटा ऐतिहासिक प्राचीन सांस्कृतिक नगरीको रूपमा विकास गर्ने र अन्तर्राष्ट्रिय पर्यटकहरूको पनि ध्यान आकर्षण गर्ने। जसरी काठमाडौँमा पर्यटकहरू आएपछि काठमाडौँको हनुमान ढोका, पाटन, भक्तपुरको दरबार स्क्वायर जाने गर्छन्, त्यसै गरी हाँडी गाउँ टोखालाई पनि हामीले एउटा पर्यटकीय सांस्कृतिक नगरीको रूपमा विकास गर्न सक्छौँ भन्ने मलाई लागेको छ।
अन्तिममा यहाँको मतदाता, काठमाडौँ 5कै मतदाताले कमल थापालाई किन भोट दिने भन्ने सन्दर्भमा मेरो एउटा क्वेसन मात्रै है। तपाईँले भन्नुभयो हामी बहुमत ल्याउँदैछौँ, म प्रधानमन्त्री हुँदैछु भनेर भोट मागिरहेको छैन, म यति रियलिस्टिक, यति चाहिँ म बुझ्दछु। तपाईँले भने जस्तो विकासको बाटो हेर्ने हो भने अर्को पार्टीलाई मत दिनुपर्ने होला। तपाईँलाई यो क्षेत्रको मतदाताले मत दिने चाहिँ अघि तपाईँले जे जे भन्नुभयो, संसदमा एउटा दह्रो प्रतिपक्षी आवाज उठाउने सांसदका रूपमा तपाईँलाई मत दिने कि यही तपाईँले अघि भने जस्तो यो पानी सानीको बिजुली पानीको विकासै एजेन्डाको लागि मत दिने?
होइन, विकासको एजेन्डा त त्यो सर्वकालिक नै हुन्छ। सांसदबाट जनताले त्यो आवश्यकता महसुस गरेका हुन्छन् र दुःख पर्दाखेरि, समस्या पर्दाखेरि आफूले सहयोग माग्न जाने व्यक्तिको रूपमा पनि हेरिराखेका हुन्छन्। त्यो मामिलामा पनि म सदैव तत्पर छँदैछु। यसका अतिरिक्त मलाई चाहिँ यस क्षेत्रका जनताले भोट हाल्ने अर्को दुईवटा थप कारण म चाहिँ निवेदन गर्दछु। एउटा त फरक वैचारिक धारको सशक्त आवाज संसदमा पुगोस् भन्ने जनताको चाहनालाई मैले प्रतिनिधित्व गर्दछु। संसदमा फरक विचारधारको सशक्त आवाज पुर्याउन पनि यस क्षेत्रका जनताले मलाई साथ दिनेछन्। दोस्रो, यो चुनाव अघि पनि हामीले कुरा गऱ्यौँ, युवाहरूको आन्दोलनको जगमा भएको छ। युवाहरूको आन्दोलनको मुख्य माग भ्रष्टाचार र कुशासनको अन्त्य। त्यो माग पुरा गर्नको निमित्त पनि जनताले यो चुनावमा भ्रष्ट नेता र भ्रष्टाचारको महारोग भित्र्याउने दललाई भोट हाल्दैनन्। र मेरो 50 वर्ष लामो राजनीतिक जीवन यात्राको क्रममा म राजनीतिक रूपमा थुप्रै पटक विवादमा परेको छु। थुप्रै आरोपहरू राजनीतिक रूपमा मलाई लाग्ने गरेको छ। तर यो 50 वर्ष लामो राजनीतिक यात्राको क्रममा कमल थापाले भ्रष्टाचार गर्यो, अनियमितता गर्यो, अनैतिक काम गर्यो भनेर आरोप लगाउने ठाउँ मैले दिएको छैन। त्यस कारणले पनि एउटा निष्कलङ्क छवि भएको इमान्दार र निष्ठावान प्रतिनिधिको रूपमा यस क्षेत्रका जनताले मलाई भोट दिन्छन् भन्ने मलाई लाग्छ।
हुन्छ, तपाईँलाई निर्वाचनको धेरै शुभकामना।
हस्, thank you. हस्, thank you.
Thank you.